हेलो, गुड मर्निङ सबैजनालाई अनि स्वागत छ। म चाहिँ आज पहिलोचोटि मुकबाङ गर्न खोज्दैछु। भिडियो हेरिदिनु होला कस्तो हुन्छ। अलिक सिधा बस्नु पर्यो। मुकबाङमा चाहिँ आजको पुरै 25 प्याकेट नुडल्स, 25 प्याकेट नुडल्स छ
के बोले भाइ? अब के?
अनि कुखुराको यो भित्रको छ फ्राई, एकदम कडा मुकबाङ हुनु खोज्दैछ। ल ल है गाइस, हेरिदिनु होला, सबैभन्दा खतरा मुकबाङ हुनेवालामा छ। उचालिसक्नु छैन हातले। अब म चाहिँ ल टेस्ट गर्दैछु है। ल फर्स्ट बाइट। पिरो ठिक छ, केही छैन। दुई खालको चम्ची छ, एउटा यस्तो, एउटा काँटा। काँटाले खानु मन लाग्यो भने यस्तो गरेर खान्छु।
समझ रहे हो? समझ रहे हो आप?
अर्को चम्चाले खानु मन लाग्यो भने झ्याप्पै उठाउँछु। फर्स्ट मुकबाङ भिडियो है यो चाहिँ मेरो आज। भिडियो हेरिदिनु होला, केही कमी कमजोर छ भने प्रतिक्रिया दिनु होला। मलाई मुकबाङ गर्दा नि यस्तो गर्छ अनि यस्तो गर्नुपर्छ, यो भएन के हो तेरो चालामाला, ठिक लागेन मलाई भनिदिनु होला है सबैजनाले। र कजरा तातो चिया हामी यस्तोमा खान्छौँ। तातो चिया चाहिँ प्लास्टिकमा पोका पारेको। म चाहिँ प्रत्येक दिन बिहान यो चिया नखाइ सक्दै सक्दिनँ कि, बुढो भएछु अब त, के गर्नु, चिया नखाइकन तागतै आउँदैन बिहान, जिउै तङ्दिँदैन। त्यही भएर म हरेक दिन यो चिया चाहिँ खाने गर्छु। त्यो सँगै आज चाहिँ नुडल्स फ्राई पनि लिएर आएँ। कहाँ कहाँबाट हुन्छ, नयाँ नयाँ हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ करेन्मी साइलाको यो सानो युट्युब च्यानलमा। एकदम मिठो दुध चिया यहाँ राख्छु। यो पानी पनि छ मसँग 100 प्लसको बोतलमा। यो चाहिँ दिउँसो खानुलाई हो। अब मेरो ड्युटी सुरु हुन्छ यस पछाडि। के गर्नु गाह्रो छ हौ मलाई। यो मुकबाङ गर्दाखेरि यो कहाँ राखेर खाने हो, यो अप्ठ्यारो हुँदा चाहिँ कि राख्नु, हातले उचालै उचालै छु म त। यो कतिको मनपर्छ तपाईँहरूलाई? यो के हो यस्तो कुखुराको गर्दन? यो गाउँघरतिर के कुखुरा पालेको ठाउँमा भनौँ न, कुखुरा धेरै घरभित्र आयो अथवा सुली हग्यो भन्यो भने नि यता वरिपरि कुखुराले उसको गर्दन चाहिँ भाँचिदिन्छु म भन्छ नि रिसाएर मान्छेहरूले। हो त्यस्तो बेलामा चाहिँ त्यो पिस दिनुपर्ने हो क्या, उसको रिस च्वाट्टै मर्छ होला। चिलको गुको भन्छ क्या, कुखुरालाई चिलको गु भन्छ रिसाएर क्या मान्छेहरू। चिलको गु कति आउनु सकेको यहाँ, पर जा, तेरो म घाँटी भाँचिदिन्छु अहिले दाउराले दिएर अगुल्टाले दिएर भन्छ। सुन्नुभएको छैन नि तपाईँहरूले यस्तो खालको गालीहरू कुखुरालाई। अघि खिच्नुपर्ने फोटो लास्टमा खिच्दैछु, ल ठिक छ। के हो 25 प्याकेट चाउचाउ त खाइसक्नु लाग्यो त छिट्टा। म त साह्रै छिटो छ, लास्ट छिटो म यसरी खान्छु नि त, गम गम एकैचोटि धेरै उठाएर के। छिटो खानुपर्ने हुन्छ, मान्छे आइपुग्ने बेला भएको छ, काम गर्ने मान्छेहरू। यो पनि बिहानै होटलबाट लिएर खाँदैछु आज। बिहानै होटलतिर कुदेर गएर लिएर आइयो। मलेसियामा यस्तै फर्ममा खान्छौँ खानाहरू, अनि कि त पेपर हुन्छ खाना प्याक गर्ने, पेपरमा पनि हुन्छ। पानीहरू जुसहरू यस्तो चियाहरू चाहिँ प्लास्टिकको प्याकेटमै हो, सजिलो। नेपालमा चाहिँ अब नेपाल सरकारले एकपल्ट प्रतिबन्ध पनि लायो, अहिले पनि बन्दै होला प्लास्टिकहरूमा, के अरे क्यान्सर हुन्छ कि टिबी हुन्छ भनेर बन्द गरेर।
यत्रोको हुन्छ, टिभी क्यान्सर। विदेशमा चाहिँ ऐसा युज गरिरहेछ, भइरहेछ, बाँचिरहेकै छ। ल धन्यवाद, अब चाहिँ भिडियो इन्ड गर्छु म। दुई पिस त खाइसकिहालेँ। Thank you सबैजनालाई। मेरो मुकबाङ कस्तो लाग्यो? पहिलोचोटि जिन्दगीमा पहिलोचोटि मुकबाङ भिडियो मान्छे आउनु थाल्यो। ल बाई बाई।